कोही खाने बेला आइपुगेकालाई यतिखेर आउनु आएर छ, खारै त आउनु होला, म चाहिँ खान गएँ भनौँ भने बिचरा भोकै आएर छन् पनि, होइन होइन खाएको छैन कसरी भन्ने हो। यहाँ दुर्वासालाई खानेकुरा भएन नभए खान त आह्वान गर्नु पर्यो, बोलाउनु त पर्यो। ऋषि आएछन् आश्रममा, भोजनका लागि निमन्त्रणा दिनुभयो। ऋषि के भन्नुहुन्छ, हुन्छ हुन्छ भइहाल्छ नि, खानै आएको हामी, स्नान गरेर आउँछौँ। स्नान गर्न भनेर सन्ध्यावन्दन गर्छौँ, दिउँसो पनि गर्नुपर्छ। सन्ध्यावन्दन भनेको यस यस त्रिसन्ध्यम 3 पटक गर्नुपर्छ, बिहान दिउँसो र बेलुका। अब हामी त जनै पनि ढाड कन्याउन लगाउँछौँ, त्यो बिहान दिउँसो र बेलुका सन्ध्यावन्दन गर्ने त कुरै भएन, त्यो त खालि ढाड कन्याउनलाई लगाएको। कहिलेकाहीँ नुहाउँदाखेरि मिच्नलाई यसरी अनि चिलायो भने कन्याउनलाई कहाँको त्रिसन्ध्या गर्ने हो? अहिले त्रिसन्ध्या भन्यो भने के हो भनेर सोध्छन्, सन्ध्या त बिहान र बेलुका मात्र हुने होइन भनेर सोध्छन्। सन्ध्यावन्दन दिउँसोको सन्ध्यावन्दनको समय भयो, हामी सन्ध्यावन्दन आदि गरेर स्नान आदि गरेर सन्ध्यावन्दन आदि गरेर आउँछौँ भनेर ऋषि आफ्ना शिष्यसहित छेउकै सरोवरमा स्नान गर्नका लागि भनेर हिँड्नुभयो, स्नान गर्न भनेर जानुभयो। उता धर्मको रक्षाका लागि सजग रहने पतिव्रता शिरोमणि द्रौपदी बडो चिन्तित हुनुभयो। महर्षिलाई के खुवाउने, आश्रममा केही पनि बाँकी छैन। अब धर्मराज युधिष्ठिरको आराधनाबाट प्रसन्न भएर एउटा भाँडो त दिएका थिए अक्षय पात्र सूर्यले। त्यसको विशेषता के थियो भने त्यसमा पकाएको भोज्य पदार्थ जबसम्म द्रौपदीले स्वयं भोजन गर्दैनन् तबसम्म मात्र सिद्धिँदैन। द्रौपदीले पनि भोजन गरिसकिन्, खानेकुरा सकियो। अब द्रौपदीले भोजन गर्नुभन्दा अगाडि हजारौँ लाखौँ जति व्यक्ति आए पनि सबैलाई खिलाएर पिलाएर सबैलाई चाहिँ सन्तुष्ट गराउन सकिन्छ। तर द्रौपदीले खाइसके पछाडि त्यो भाँडामा अब अर्को सूर्योदय नभइन्जेलसम्म, भनेपछि वनमा हुँदाखेरि युधिष्ठिरहरूले एक छाक मात्र खान्थे, यहाँ दुईचोटि पाक्थ्यो भन्ने कुरा महाभारतमा कतै पनि आउन्न, के एकपटक पाक्थ्यो दिनमा, एकपटक एक छाक भोजन गर्थे। अब बडो चिन्ताको विषय, द्रौपदीले भोजन पश्चात त्यो भाँडोलाई ठिकठाक पारेर धोई पखाली गरेर सफा गरेर राखिसकेको सबै बडो चिन्तित भए, कुनै उपाय अब के गर्ने। अन्तमा द्रौपदीले मन मनमा कंस निषूदन आनन्द कन्द भक्तवत्सल भगवान श्री कृष्णको स्मरण गर्नुभयो। आखिरमा आपद विपद पर्दा पुकार्ने त उनी गोविन्दलाई हो। भगवान श्रीकृष्ण द्वारकामा आफ्नो राजभवनमा शय्यामा विश्राम गर्दै हुनुहुन्थ्यो। द्रौपदीको पुकार सुने पछाडि कृष्ण दौडनुभयो। महाभारतमा एक मात्र यस्तो पात्र हुन् द्रौपदी, बिचराका कोही मित्रै थिएनन्, मित्र जम्मा एकजना थिए, तिनै कृष्ण, उनका मित्र नै थिएनन्। अरू पो सानो बच्चा भएर जन्मिन्छन् अनि खेलकुद गर्छन्, मित्र साथीभाइ बनाउँछन्, हुर्किँदै बढ्दै जान्छन्, साथीभाइ हुँदै जान्छन्। अब उनी यज्ञबाट त्यत्रै ठुलै निस्किन्, अब कहाँ कहिले मित्रता कोसँग गर्ने? यज्ञबाट निस्किन्, त्यस पछाडि बिहे गर्दै भयो, अब के मित्र, अब कोसँग मित्रता गर्ने? अब पाँच पतिसँग समय व्यतीत गर्दै समय नै हुन्न, अब सक्यो मित्रता गर्ने। बिचराको मित्रै त्यही एकजना कृष्ण थिए। त्यही भएर जसो परे नि जे परे नि सम्झिने उनै कृष्णलाई, भगवान भनेर सम्झे पनि साथी भनेर सम्झे नि जसरी सम्झे नि उनै एकजना थिए। र भगवान आफ्नो शय्या छोडेर तुरन्त द्रौपदीको समीपमा निकटमा उपस्थित हुनुभयो। द्रौपदीको शरीरमा मानव नवीन प्राणको सञ्चार भयो, त्यस आनन्द भयो, खुसी हुनुभयो, बल्ल लामो सास फेर्नुभयो, बाँचिन्छ अब चाहिँ द्रौपदी ती दुर्वासाको क्रोधबाट। नत्र दुर्वासाको क्रोधबाट बाँच्ने अरू कुनै उपाय देखेकै थिएनन्। जसै गोविन्दलाई देखिन प्राणमा नवीन सञ्चार भयो। भगवान कृष्णलाई प्रणाम गरेर दुर्वासाको आगमन एवं युधिष्ठिर महाराजद्वारा भोजनको निमन्त्रण आदिको समस्त वृत्तान्त सुनाइन् तथा त्यहाँ भएको विपत्तिबाट रक्षा गर्नका लागि भनेर प्रार्थना गर्दै भन्छन्, हे भक्तवत्सल, म हजुरको शरणमा छु, हजुर सबैका आश्रय हुनुहुन्छ, हे परात्पर समस्त ईश्वरका पनि ईश्वर एवं सर्वसमर्थ परमपूज्य गोविन्द, यो वर्तमान सङ्कटबाट हाम्रो उद्धार गर्नुहोस्, यो सङ्कटबाट बचाउनुहोस्। अब भगवान कृष्ण, यो सबै कुरा त ठिक हो, मलाई पनि बडो भोक लागेको भएर पो म यहाँ आएको त। ल अब ती यहाँ 10,001 छन्, उता 10,000 शिष्य र एकजना यहाँ अर्को थप्पे, उनलाई कसरी खुवाउनु भनेर चिन्ता छ। जसको आश गरेर बोलाएको, जसलाई देखेर प्राण बल्ल सञ्चार भएको थियो, बल्ल लामो सास फेरेर बाँच्यो भन्ने भएको उनलाई भोक लाग्यो अरे। यो बडो भोक लागेका कथा छन् दुर्वासासँग सम्बन्धित। कि अब यहाँ कृष्णलाई पनि भोक लाग्न लाग्यो, यो दुर्वासासँग सम्बन्धित लीला भएर होला। दुर्वासालाई जता जता जाँदा नि भोक लाग्थ्यो, त्यस्तै अब यहाँ भगवान कृष्णलाई पनि भोक लाग्यो। के भन्नुहुन्छ, हे सखी, हे द्रौपदी, सबभन्दा पहिले मलाई अति शीघ्र मलाई पहिला भोजन गराऊ, अनि तिनको बारेमा सोचौँला। भोकले मेरो मन बडो व्याकुल भएको छ, मैले त केही सोच्नै सकेको छुइनँ रे। मलाई खुवाए पछाडि अनि म तिनको बारेमा सोध्छु, खाली पेटमा त केही पनि सोच्नै सकिएन। र द्रौपदी बडो लज्जित हुनुभयो कृष्णको कुरो सुनेर। यहाँ त ए भोक लागेकोहरूबाट बचाउनुहोस् भन्नलाई चाहिँ बोलाएको, तपाईँलाई नै खान कसले बोलायो र? फेरि आश्चर्य, जसका 16,108वटी त पत्नी छन्, त्यहाँ दरबारमा नखाएर खानालाई यहाँ आइपुग्नु पर्ने काम्य वनमा, जङ्गलमा बिचरा कुटी बनाएर बसेकाहरू छन्। त्यो पनि कस्ता अवस्थामा, पहिले 10,000 जना त्यहाँ खाना ठिक्क परेर बसेका छन् मुख बाएर, कतिखेर आउने हुन्, ए कतिखेर स्नान सकिने हो, कतिखेर सन्ध्यावन्दन सकिने हो, अनि गएर खाउँ भनेर। अब द्रौपदी बडो लज्जित हुँदै भन्नुहुन्छ, हे भगवान्, सूर्यदेवले दिएको त्यो पात्र अन्न समाप्त भइसक्यो, सबैलाई खिलाई पिलाई गरेर मैले भोजन गरिसकेँ। भगवान् कृष्ण द्रौपदीलाई के भन्नुहुन्छ, त्यो भाँडो लिएर आऊ, त्यहाँ बाँकी छ, मलाई थाहा छ। द्रौपदी भाँडो लिएर आउनुभयो, छैन कहाँ मैले माझेको भाँडो, मैले माझे भाँडोमा केही बाँकी हुन्छ भन्ने खालको त्यो अभिमान त्यहाँ प्रदर्शन गर्नुतिर लाग्नु भएन। हुन्छ नि हामीलाई, कहाँ मैले माझेर सुकाएको, मैले माझेर सुकाएमा मैले भनेको कुरा कहिले गलत हुन्छ भन्ने खालको जुन अभिमान हुन्छ, मिथ्या अभिमान। र त्यहाँ त्यो भाँडोको भित्र सागको एउटा सानो टुक्रो टाँसिएको रहेछ। भगवान कृष्णले आफ्ना दुई औँला त्यसमा छिराएर निकालेर पेटमा खानुभयो र अनि पानी पिउनुभयो। पेटभर पानी पिएपछि ढ्याउ गरेर डकार्नुभयो। र डकार्दै के भन्नुहुन्छ त भन्दा, सागको कणले सम्पूर्ण विश्वका आत्मा यज्ञका भोक्ता सर्वेश्वर भगवान को तृप्ति होस्, सन्तुष्टि होस्। तत्पश्चात भगवान श्रीकृष्णले सहदेवलाई बोलाएर जाऊ, त्यो ऋषिहरूलाई बोलाएर ल्याऊ भन्नुभयो। वास्तवमा तस्मिन् तुष्टि जगत तुष्टम, भगवानलाई सन्तुष्ट गर्न सक्यौँ भने जगत सारा स्वतः सन्तुष्ट हुन्छ। जसरी जरामा हालेको पानीले वृक्षको हाँगा बिँगा पात पतिङ्ग र फुल फल आदि सबै सन्तुष्ट हुन्छन्, त्यसै गरी भगवानमा समर्पित भए पछाडि, भगवानलाई सन्तुष्ट गरे पछाडि सारा जगत स्वतः सन्तुष्ट हुन्छन्। सहदेवलाई जब ती दुर्वासा ऋषिलाई बोलाएर ल्याऊ भनेर पठाउनु भयो, सहदेव बोलाउनका लागि भनेर जानुभयो। जसै बोलाउन भनेर जानुभयो, त्यहाँ सरोवरमा स्नान गरेर मन्त्र आदि जप गर्दै थिए। अकस्मात ऋषिहरूलाई अन्न रसले युक्त डकार आउन लाग्यो अनि अधोवायु आउन लाग्यो, पेट पुरा पुरा भरियो। अब जे खायो त्यसकै डकार आउँछ नि, त्यस्तो डकार आउन लाग्यो। सबै मुनिहरू दुर्वासातिर देखेर के भन्छन् भने हाम्रो पेट त पुरा पुरा भरियो एक्कासी, हामी अघायौँ। अब युधिष्ठिर महाराजको त्यहाँ निमन्त्रण स्वीकार गरेर त्यहाँ गएर भोजन गर्न हामी समर्थ छैनौँ। दुर्वासाजी एकछिन विचार गरेर के भन्नुहुन्छ त भन्दा ती आफ्ना शिष्यहरूलाई, ए मुनिजन, त्यो दुष्ट दुर्योधनको अन्न खाएर त्यसको परामर्श मानेर महात्मा पाण्डवहरूप्रति अपराध गर्यौँ जस्तो छ। त्यो दुष्टको अन्न खाएका कारण पुरै डकार र अधोवायुले दुर्गन्धित भयो, त्यसको कहिले पनि हित हुँदैन भन्न लाग्नुभयो। अब त्यो सब त्यसको अन्नको पाप हो, कुअन्नको पाप हो, त्यसको अन्न खाएर यो सबै बर्बाद हुँदैछ। पाण्डवहरूप्रति अपराध गर्न हुन्न। अब यहाँबाट जानी अनि पाण्डवहरूका आश्रममा पुगेर उहाँ पकवान पकाएर भोग लगाएर भोजन गराउन ठिक्क पारेका होलान्, हामी त खान्न भन्यौँ भने त रिसाउँछन्, श्राप दिइहाल्छन् नि। एकपटक उहाँ अम्बरीश रिसाउँदा के के मात्र भएको थियो, दुर्वासा त फेरि भली भाँति भोग्या मान्छे नि त, सबै भोग्नु भएको छ। वर्ष दिनसम्म भोकै प्यासै कहाँ कहाँ दौडिनु पर्यो।
त्यसकारण त्यहाँ अब जानै हुन्न, यतैबाट भाग्नुपर्छ। पाण्डवहरूप्रति अपराध गरेर हाम्रो सर्वनाश होला, अथवा यहीँबाट भाग्नु नै सबैभन्दा कल्याण छ। यति भनेर सबै मुनिहरूका साथ यताउता 10 दिशामा सबै आफ्ना आफ्ना बाटो भागे। एकैतिर भाग्दाखेरि त ठुलो 10,000 जनाको र्याली बाटामा भेटिहालिन्छ नि, तर 10 दिशा भागे सबै, कता कता भाग्ने आफ्ना आफ्ना स्वरले भागे। अब सहदेव बिचरा बोलाउन गए, जाँदा सरोवरमा त कोही पनि छैनन्। यसो अलिअलि चाहिँ धोतीका टुक्रा टुक्री त्यहाँ बाँकी छन्, ऋषिहरू बस्दाखेरि यसो आसन लगाएका ठाउँहरू बाँकी छन्, ऋषिहरू त कोही पनि बाँकी छैनन्। सहदेव बिचरा बार बार महर्षि महर्षि भन्दै खोज्दै चाहिँ यता र उता दौडेन लाग्नुभयो, काहीँ भेट्नु भएन। त्यो सरोवरको निकट रहने तपस्वी मुनिहरूको मुखबाट सुन्नुभयो, ए ऋषिहरू त चाहिँ अधोवायु र चाहिँ डकार छोड्दै कता कता दौडे भनेर। त्यस पछाडि खै खोला खेलेर चिसो लाग्यो होला भन्नु सहदेवजी फर्किनुभयो त्यहाँबाट। र युधिष्ठिरका समीपमा आएर सारा वृत्तान्त निवेदन गर्नुभयो। यस प्रकार भगवान कृष्णको कृपाले पाण्डवहरूको सङ्कट टर्यो त्यहाँ पनि। यी सबै लीलाहरू सुन्दाखेरि अम्बरीश महाराजसँगको लीलादेखि लिएर यहाँसम्मका लीलाहरू विचार गर्दा यस्तो लाग्छ कि महर्षि दुर्वासाजी परम भागवत भक्त हुनुहुन्छ जस्तो लाग्छ। फेरि कहिले पटमूर्खै हुनुहुन्थ्यो कि जस्तो पनि लाग्छ। अनि कहिले ज्ञानी तथा योगीहरूबाट भक्तको श्रेष्ठता प्रतिपादन गर्नका लागि भिन्न भिन्न प्रकारका अद्भुत उपायहरूको अवलम्बन गर्नुहुन्छ कि भन्ने पनि लाग्छ। साधारण व्यक्तिहरूका लागि वास्तवमा सहजतापूर्वक बुझ्ने खालको लीला कुनै पनि छैनन् दुर्वासाका। जति लीलाहरू छन् बडो बुझ्न कठिन छन्। कहाँ भगवानको त्यो सुन्दरता, भगवानको त्यो माधुर्यता को रस आस्वादन गरेर पुरा पुरा पागल जस्तो भएका दुर्वासा, अनि कहाँ राधा कृष्णको युगल लीलाका लागि सहायता गर्ने दुर्वासा, कहाँ राधा तन्त्र आदि जस्ता ग्रन्थहरूमा श्रीमती राधा रानीको महिमा गान गर्ने दुर्वासा, जसरी भगवान शिवजीले सारा तन्त्रहरूमा श्रीमती राधिकाजीको, श्री राधा रानीको पावन चरित्रको व्याख्या गर्नुहुन्छ र कस प्रकार वास्तवमा जीवले भक्ति नै स्वयं श्रीकृष्णको भन्दा पनि श्री राधिकाजीको गर्नुपर्छ भनेर प्रतिपादित गर्नुहुन्छ सिद्धान्त, बिल्कुल त्यही सिद्धान्त समान बोल्ने दुर्वासा। जहाँ दुर्वासाले के निराकरण गर्नुहुन्छ भन्दा विभिन्न तन्त्रहरूमा कि श्री राधाको नाम बिना कृष्ण नाम लिनु अधुरो हुन्छ। वास्तवमा भक्ति गर्नु छ भने श्री कृष्णको होइन, श्रीमती राधिकाको गर्नुपर्छ। किनभने श्री कृष्ण त पूर्णतया श्री राधाको अधीनस्थ छन्। अन्यथा जब भगवान कृष्ण अनेक उटपट्याङ उटपट्याङ लीला गर्नुहुन्छ। एक समयको कुरा हो, वत्सासुर जो वाछोको स्वरूप धारण गरेर आएको असुर थियो, भगवानले दुईटा खुट्टा समातेर बडो वेगले घुमाएर भुइँमा पछारिदिनु भयो, प्राण पखेरु उड्यो बाछोको। अब असुर नै भए पनि बाछोको स्वरूप धारण गरेर आए पछाडि त गोवंश त भयो। अनि राधारानी भगवान कृष्णलाई के भन्नुहुन्छ कि गोवंशको वध गरेका कारण, वत्सासुरको वध गरेका कारण, त्यो वाछोलाई मारेका कारण कृष्ण तिमीलाई अपराध लाग्छ, तिमीलाई पाप लाग्छ र त्यो पापबाट मोचन हुने हो भने, त्यो अपराधबाट मोचन हुने हो भने सारा पृथ्वीमा रहेका सबै तीर्थस्थलहरूमा, पवित्र नदीहरूमा गएर स्नान गर्नु, अनि मात्र त्यो पाप पखालिन्छ। भगवान पनि के कम, बडो वेगले भुइँमा लात्ती हान्नुभयो अनि पोखरी जस्तो भयो। सारा नदीहरूलाई आह्वान गर्नुभयो, गङ्गा, यमुना, गोदावरी, सरस्वती, नर्मदा, सिन्धु, कावेरी, सारा नदीहरूलाई त्यहीँ आह्वान गर्नुभयो। अनि ती सबै नदीहरू त्यहाँ प्रवेश गरे अनि भित्र छिरेर स्नान गर्नुभयो। अनि त्यहाँ स्नान गर्दै के भन्नुहुन्छ त अब?
मैले त मेरो पाप पखालेँ, तर तिमीहरूले त्यो असुरको पक्षमा लागेर म जस्तो बिचरा धर्मात्मालाई दोषारोपण गरेका कारण अब त्यो पापको भागीदार तिमीहरू भयो। त्यो पापबाट पखालिन यहाँ आओ, मेरो सरोवरमा स्नान गर भनेको राधारानी त्यो तिमीले स्नान गरेर त्यो जल सबै अपवित्र भयो, म स्नान गर्दैन भन्नुहुन्छ। म पनि आफ्नै कुण्ड बनाउँछु, आफ्नै तलाउ बनाउँछु। हातमा लगाएका कङ्गन फुटाएर ती चुराले खन्न लाग्नुभयो। अब भगवान्ले पो एक लात्ती हिर्काए भुइँमा यत्रो कुण्ड बनाए, सबैलाई बोलाए। बिचार त्यो चुरा फुटाएर आफ्ना सखीहरूका साथमा अनि त्यो खन्दै हुनुहुन्छ, खन्दै खन्दै खाल्डो बनाउनु भयो। खाल्डो बनाएपछि पानी कहाँबाट ल्याउने? उनले त गङ्गा, यमुना, सरस्वती, नर्मदा, सिन्धु, कावेरी आदि सबैलाई बोलाएर हालिहाले। बिचरा यमुनामा गएर घैँटा पानी भर्दै ल्याउँदै हाल्दै, घैँटा पानी भर्दै ल्याउँदै हाल्दै यहाँ ल्याएर हाल्छन्। अनि त्यहाँबाट उहाँ फर्केर पुगिसक्दाखेरि यहाँ त सुकिसक्छ पानी, त माटा घैँटा हाले पानीले कति हुन्छ, सुकिसक्छ। तैपनि हार मान्नु भएन। भगवान् बिचार श्रीमती राधारानीको अधीनमा हुनुहुन्छ। एकपटक श्रीमती राधारानीले नै भनेका कारण के गर्नुभयो त, आफ्नो कुण्ड बनाउनु भयो र स्नान गर्नुभयो। अब तिनको मेहनत देखे पछाडि भगवान् त तिनको अधीनमा हुनुहुन्छ, त्यहाँ पनि जल आह्वान गर्नुभयो। श्रीमती राधारानीले खन्नुभयो अनि भगवान्ले जल आह्वान गर्नुभयो र त्यो कुण्ड राधा कुण्डको रूपमा प्रख्यात भयो। भगवान राधारानीको अधीनस्थ हुनुहुन्छ कि श्रीमती राधारानीले अधिक श्रम गरेको पनि देख्न सक्नुहुन्न। अनि राधारानीले आफ्ना यी आँखी भौँ अलिकता टेढो गरेर हेर्नुभयो भने भगवान बडो उद्वेलित हुनुहुन्छ, त्रसित हुनुहुन्छ। यी सब कुरा दुर्वासाजी व्याख्या गर्नुहुन्छ। कहाँ यो प्रेमको रस अनि कहाँ फेरि यस्ता उठपट्याङ लीला कि दुर्योधनका कुरा सुनेर युधिष्ठिर कहाँ पुगेको खानालाई वनमा, कहाँ ती दुर्वासा जसले के व्याख्या गर्नुहुन्छ भन्दाखेरि एक समय चन्द्रावतीका कुञ्जमा भगवान पुग्नुभयो, त्यतै अनेक लीला आदिमा मस्त हुनुभयो, व्यस्त हुनुभयो। राधा रानीसम्म खबर पुग्यो कि त्यो कृष्ण त चन्द्रावलीकोमा छ रे। जब त्यो खबर पुग्यो राधारानी के भन्नुहुन्छ, त्यो स्त्री लम्पट, त्यो कामी यो बाटो आओस्, कामासक्त स्त्री लम्पट अब यता आओस्। अनि भगवान कृष्णसम्म पनि खबर पुग्यो, त्यता त ठुलै आगो लागेको छ, जानु पर्दैन त्यता अब भनेर। विशाखालाई द्वारमा राख्नुभयो। राधारानीले भन्नुहुन्छ त्यो स्त्री लम्पट यता आयो भने छिर्नै नदिनु। अनि विशाखा हुन्छ भनेर द्वारमा बसिन्। एकछिन सोच्नुहुन्छ विशाखा अलि सोझी साझी, के थाहा फकाइ फुस्लाई गरेर भित्र छिर्ने हो कि, फेरि देखे पछाडि त मन पग्लिहाल्छ। ललितालाई पठाउनुहुन्छ, विशाखा तिमी बस। ललिताको स्वभाव अलि विशेष छ, अलि कडा हुनुहुन्छ कि कृष्ण कृष्ण त्यस्तै हुन्, राधारानी भए पुग्छ भन्ने मान्यताको हुनुहुन्छ, ती नभए नि चल्छ भन्ने हिसाबको हुनुहुन्छ। अनि कृष्ण थरथर काँप्दै कुञ्जमा पुग्नुभयो। ललिताले छिर्न दिन्नन्, छिर्नै दिन्न भन्छन्, भेट्नै दिन्न भन्छन्। बडो दुखी हुनुहुन्छ, अनेक प्रकारले प्रार्थना गर्नुहुन्छ भित्र छिर्न देऊ भनेर। ललिता सोधेर आउँछु भनेर सोध्न जानुहुन्छ। अनि आएर बडो प्रार्थना गर्दैछ, रोइ कराई गर्दैछ, छिर्न दिनुपर्छ जस्तो छ, भेट्नुपर्छ जस्तो छ। अह हुँदैन, त्यसलाई जहाँबाट आएको त्यहीँ फिर्ता जा भन्दैनौ। बिचरा भगवान त्यति वचन सुनेपछि अब जहाँबाट आयो त्यतै जा भने लुरु लुरु फर्किन्छन्। हट, म भगवान, म चाहिँ गुणातीत, त्रैलोक्याधिपति, ब्रह्माण्ड विश्वनायक, सबै चाहिँ मामै बाम्सो जीवलोके सबै त मेरा अंशहरू हुन् यो लोकमा।
भन्नेतिर कतै ध्यानै आउन्न। त्यो हामीलाई पाए भन्थे होलान्, त्यस्तो ध्यानै आउन्न, थर्काए पछाडि हस्त भनेर हिँड्छन्। प्रेमको स्वभाव हो त्यो। अर्थात् श्रीमती राधारानी यति प्रेम स्वरूपिणी हुनुहुन्छ कि भगवान स्वयं पनि उहाँको प्रेम देखेर पग्लिनुहुन्छ, जो हामीले जगन्नाथ स्वरूपमा देख्न सक्छौँ कि राधारानी भगवान कृष्णले म आउँछु भनेको त्यो एक वचनका कारण प्राण धानेर वृन्दावनमा हुनुहुन्थ्यो। जब वृन्दावन जाँदाखेरि सबभन्दा पहिले सुभद्रालाई पठाउनु भयो, के छ अवस्था हेर त जाऊ भन्दा सुभद्रा जानुभयो, हेर्नुभयो, त्यहाँ ती ब्रजवासीहरूको, ती गोपीहरूको, ती राधारानीको प्रेम भगवानप्रति देखेर त्यो प्रेमावेशमा आएर त्यो आवेशका कारण पग्लिन लाग्नुभयो, त्यो भावका कारण पग्लिन लाग्नुभयो। उहाँका आँखा यसरी च्यात्तिन लागे, ठुला हुन लागे, हात खुट्टा गलित भए, पग्लिन लागे, पग्लिएर सबै केही गर्न नसक्ने अवस्थामा पुग्नुभयो। तत्पश्चात बलरामलाई पठाउनुभयो। बलरामको पनि बिल्कुल अवस्था त्यही भयो। बलराम पनि त्यो प्रेमावेशमा पग्लिन लाग्नुभयो। पग्लँदा पग्लँदै बलरामको पनि त्यो अद्भुत बलभद्र स्वरूप भयो। जब दुवैजना आउनन्, दाई पनि आउँदैनन्, बहिनी पनि आउँदैनन्, भगवान स्वयं जानुभयो। जाँदा देख्नुहुन्छ आफ्ना दाई र बहिनी पग्लेर एकदम प्रेममा पग्लिएर त्यहाँ पानी पानी भएका छन्। अनि उता ती ब्रजवासीहरूले भगवानलाई देखे पछाडि जो प्रेमको ऊर्जा प्रस्फुटित भयो त्यो देखेर भगवान स्वयं पनि पग्लिएर जगन्नाथ स्वरूपमा हुनुभयो। आँखा ठुला ठुला भए, राता राता भए, अनि हात आदि सबै पग्ले, त्यहाँबाट टसमस गर्न सक्नु भएन। त्यो प्रेम अर्थात् यी राधा रानी आदि ती गोपीहरूको प्रेमले भगवानलाई पनि पग्लेर त्यस्तो सर्वाङ्ग सुन्दर स्वरूप अङ्ग भङ्ग स्वरूपमा परिणत हुन्छ। यस्ता लीलाको व्याख्या गर्ने पनि यिनै दुर्वासा। यस्ता लीला र अनि त्यो राधा भावको व्याख्या गर्ने पनि यिनै दुर्वासा। श्रीमती राधा रानीले भगवानप्रति गर्नुभएको प्रेम अनि त्यो राधा कृष्णको युगल स्वरूपको चर्चा गर्ने पनि यिनै दुर्वासा। त्यो युगल स्वरूपको चर्चा मात्र नभएर त्यो माधुर्य रसको सँगसँगै त्यो माधुर्यता भन्दा पनि माथि गएर त्यो पराकीय भावको चर्चा गर्ने पनि यिनै दुर्वासा। अनि कता अम्बरीशको परीक्षा लिन जाने, कता त्यो बिचरा मुदगल ऋषि कहाँ पुगेर चाहिँ ज्यानभरि जुठो दलेर चाहिँ हिँड्दैन पनि यिनै दुर्वासा। अनि यहाँ युधिष्ठिरको परीक्षण गर्न भनेर पुगेर त्यस पछाडि डकार र अधोबाउ छाड्दै भाग्ने पनि यिनै दुर्वासा। सुन्दा नि बडो आश्चर्य लाग्छ कि यिनको चरित्र अनि यिनको स्वभाव अनि यिनका लीलाहरू। यस प्रकार दुर्वासाका दिव्य लीलाहरूको सम्बन्धमा चर्चा गर्यौँ।